उसको फोटो एउटा लगेर अनि त्यसपछि निवेदन दिनुपर्छ।
अहिले यहाँबाट मैले फोन गरिदिँदा हुन्छ होला त?
अस्ति नै दाइ र मैले गरेको थिएँ नि त। पहिला हामी उता के भन्छ महाराजगञ्ज गएको थियौँ नि, त्यहाँबाट फेरि हामीलाई त बौद्ध पठायो।
होइन, यस्तो भन्ने नि त, घरको सबै सामानहरू बोकेर गएको छ, यहाँनिर देखा परेको छ अरे, अनि समात्नु भन्ने हो नि त। घरको सबै अब सुनहरू पैसाहरू सबै बोकेर गछ भनिदिने हो नि त। त्यस्तो गर्यो भने समात्ला नि त। नभए त्यो हराएको मात्रै भन्यो भने त 24 घन्टा हुनुपर्छ। तर यहाँ देखा परेको छ अरे, फेला परेको छ अरे, समातिदिनु भन्ने के। सानो बच्चा छोडेर गएको छ अरे, 4 वर्षको बच्चालाई यसरी भनेर, उहाँ देखा परे, लोकेसन त्यहाँको देखिसकेको छ अरे, फेला पर्नु भयो भने राखिदिनु, उसलाई यसरी समातेर राख्नु, घरको सामान चाहिँ यसरी बोकेर गएको छ भनेर भनिदिनु क्या बरु। त्यही भन्नु पर्ला क्या, नभए राखिदिँदैन नि त। शुक्ला गण्डकी नगरपालिका 8 भनेको खैरिनी टाढो भनेपछि त्यहाँ गएर चाहिँ उनीहरूको लोकेसन उयो भएको रहेछ।
फोन अन गरेर उता फोन गर्यो होला क्या, हामी आउँदैछौँ भनेर। अनि फेरि अफ गरेछ होला।
आजै जानकारी गराउनु होइन, आजै मिल्छ, मिल्छ के, मिल्छ के, मिल्छ भन्नुभएको छ। एकचोटि गएर म आफै बोल्छु नि त। म आफै बोलेपछि त्यहाँको सरहरू त चिन्नुहुन्छ। उसले अब हराएको भन्दा पनि यस्तो यस्तो सामानहरू बोकेर गएछ, अनि त्यहाँ पुगिसकेको रहेछ, समातिदिनु भन्ने के। अब त्यही बाँकी छ, नभए त उसलाई अब उयो गर्दैन। शुक्ला गण्डकी नगरपालिका 8 भनेको खैरिनी टाढो। एकचोटि फेरि उसको दिदीलाई फोन गरौँ त।
नम्बर कुन हो?
लोकेसन ट्र्याक गर्यो भने त होइन, थाहा हुँदैन। लोकेसन।